भिडियो लिएर आइसकेको छु। यो मेरो उनी डिजाइन लुगा युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। यो हाफ ज्याकेटको अब चाहिँ यो बाहुला, हाफ बाहुला सेफ्टी बनाउने। यो मैले यतापट्टिको एकपट्टिको बनाइसकेको छु, यो देखाइनँ किनभने यो सजिलो छ, त्यही भएर। अब यतापट्टिको देखाउँछु, यहाँनिर देखाउँछु। यसरी चाहिँ यहाँबाट यो घरै पछि टिप्नु पर्ने हुन्छ होइन। मैले यहाँ धागो लगाइसकेँ। मैले चाहिँ के गरेको छु भने यो पातुलमा भएकोले मैले 36 घर मात्रै लगाएको छु है। यो कुमदेखि यता 36 अनि यो कुमदेखि यता 36 लगाएको छु, किनभने यो पातुलो बुनेकोले, बाक्लो हो भने 50 घर लाउनु पर्थ्यो होइन। अनि यो पातुलो भएकोले यस्तो गर्ने, यो जुन बन्द गरेको साङ्लीहरू छ नि, यो साङ्ली साङ्लीमा टिपेर म पुरै टिपिसक्छु होइन। यसरी टिप्नुपर्छ काखीको। यहीँबाट एडजस्ट गर्दा पनि हुन्थ्यो होइन, तर मैले यहाँबाट गरिनँ, त्यही भएर मैले छुट्टै यसरी टिपेँ। यहीँबाट एडजस्ट पनि गर्न सकिन्छ बढाएर होइन, तर मैले बढाइनँ। यस्तो गर्छु, यो कुनै पनि नछोडिकन म सबै टिप्छु, किनभने काम गर्नुपर्छ। काम गऱ्यो भने हामीले स्टेप स्टेप सबै लगायौँ भने हजुरहरूलाई सिक्नुलाई पनि सजिलो हुन्छ होइन, कसरी बनाउने रहेछ, के गर्ने रहेछ भनेर। यी मैले यहाँ सकेँ। अब यहाँनिर उल्टै उल्टो उल्टै उल्टो यसरी बुन्ने हो नि त, यसमा केही फरक पर्दैन। यस्तो गर्ने, यताबाट पनि उल्टै उल्टो उताबाट पनि उल्टो उल्टो बुनेर म यो 8 लाइन बुनिसक्छु। त्यसपछि कति आवश्यक चाहिन्छ त्यो अनुसारले म देखाउनेछु। यो सेफ्टी बुनेर सकेँ, यो 4 स्टेप मात्रै लगाएको छु होइन। यतापट्टि पनि मैले 4 स्टेप मात्रै लगाएको छु, त्यही भएर धेरै ठुलो सेफ्टी राम्रो देखिँदैन, कुम मुनि झर्छ। यो कुममाथि बस्यो भने राम्रो देखियो हाफ ज्याकेट, यो कुम मुनि झरेको चाहिँ राम्रो देखिँदैन। म यसमा बन्द गरिदिन्छु यसलाई पुरै। यो सजिलो तरिका छ यसरी साधारण उसमा यसरी चाहिँ म पुरै बन्द गरिदिन्छु। यसरी अन्तिम चरणमा आइसकेँ। यसरी बन्द गरिसकेर म साइड भागबाट म सिलाउने भागहरू देखाउँछु। यस्तो गर्ने, मैले सिद्ध्याएँ, यस्तो गर्ने। अब यसलाई यहाँनिर अलिकति धागो राख्ने, किनभने यहाँनिर सिलाउने तल धागो छ जस्तो लागेको छ। यो धागो भएकोले यो माथि चाहिँ म थोरै मात्रै राख्छु यहाँनिर यसरी। अब यहाँ सियो छिराउँछु, सियो छिराएर यसरी यो उल्टोपट्टिबाट यसरी सिलाउनु पर्छ। यो ठ्याप्पै यस्तो फिटिङ भयो भने चाहिँ राम्रो देखिन्छ क्या, यस्तो धेरै टाइट भयो भने राम्रो देखिँदैन होइन। यो कति हुनुपर्छ भने नि हो भने नि 7 इन्च अलिक बेसी छ है, यति छ, यो फिटिङ हुन्छ। यसरी ठ्याक्कै यता र यताको जोड्ने। अब यसरी यो सिम्पलै हो, यो अरू स्वेटरहरू पनि मैले देखाएकै छु यसरी नै सिउने भनेर होइन। यसरी सिलाउने, अब यसरी सिलाएर म सकेको देखाउँछु। साइड भागहरू सिलाएर मैले तयार गरेँ। अब चाहिँ यहाँ पकेट पनि म सिलाउँछु यसमा। यो पकेट मैले लगाइसकेको छु, यो पकेट सिलाएको छुइनँ, यो पकेट पनि म सिलाउँछु। अब सियो छिराउँछु। पकेट सिलाउने तरिका यस्तो गर्ने, यो जुन ऊ छ नि यहाँबाट हामीले ठ्याक्कै एकदम मिलाएर यसरी चाहिँ यो साङ्ली साङ्लीमा यसरी टिप्दै लैजानुपर्छ। यस्तो गर्ने, यसरी यो भित्रभित्र टिप्ने हो, बाहिर ननिस्कने हो। यस्तो गर्ने। पकेट पनि सिलाएरै रेडी गरेँ। यस्तो हुन्छ, मैले रेडी बनाइसकेँ। अब यसमा म बटम लगाउँछु। बटम लाउने तरिका यहाँबाट ठ्याक्कै यसरी बराबरी मिलायो होइन, यस्तो गऱ्यो अनि यस्तो गर्ने। यो जुन बटम घर छ नि, यो बटम घरबाट चाहिँ ठ्याक्कै यता यसरी छिराउने सियोलाई, अनि यहाँ ल्याएपछि यस्तो गर्ने, अनि यसमा यसरी धागो तान्ने, यो बटम छिराउने, यस्तो गर्ने, यसरी एट्याच गर्ने।
यसो गर्ने, तर एकदम बलियो गरी कस्नुपर्छ, बटम नखुस्कोस् धागो हैन। यस्तो गर्ने यसरी। अब फेरि अर्कोचोटि पनि म धागो एडजस्ट गर्छु, किनभने यो नखुस्कियोस् भनेर। यसो गर्दै गर्दै म बटम लगाइसक्छु अनि म देखाउने छु कस्तो हुन्छ मेरो हाफ ज्याकेट हैन। तपाईहरु पनि हाफ ज्याकेट बनाउनु मन छ भने यसरी बनाउनु होला। आफ्नो इच्छा अनुसारको बनाएर लाउन सक्नुहुन्छ, अरूलाई बनाइदिन सक्नुहुन्छ। अब कसैले अर्डर गर्यो भने बुनिदिन सक्नुहुन्छ हैन। यो म चाहिँ खास चाहिँ म बिरामी छु, बिरामी भएकोले गर्दाखेरि यो मेरो टाइम पास हो क्या कोठामा बसेर। अब कसै कसैले बुनिमा आउँछन्, कसैले गर्छन्, म आफै पनि प्रायः जस्तो बुनेर आफै लाउने पनि गर्छु। त्यही भएर तपाईँहरू पनि यस्तै बिरामी हुनुहुन्छ सक्नुहुन्न भनेदेखि तपाईँहरूले पनि कोठामा बसेर उपचारको उसमा बस्नुहुन्छ नि त, त्यो बेला यस्तै गरेर कोठा टाइम पास गर्न सक्नुहुन्छ है। मैले यो मेरो लेडिस हाफ ज्याकेट मैले सकेँ, सबै बुनेर सिलाएर बटम पनि लाएँ। मैले यसमा चाहिँ नयाँ डिजाइन गरेको छु। यो गोजीमा पनि मैले बटम लगाएँ, किनभनेदेखि अहिलेको चलनमा मोबाइल बोक्ने चलन छ है। अब स्वेटर लाएर हिँडिन्छ, गोजीमा मोबाइल राखिन्छ, तर यो छैन भने नि यसरी मोबाइल त बोकिन्छ, तर मान्छेले कतिखेर थुतिदिन्छ थाहा हुँदैन। यसो गरेपछि के भयो त, मोबाइल पनि सेभ भयो, कसैले थुतिदिन्छ भन्ने डर पनि भएन हैन। अब पैसाको पर्स लाउनु पर्यो भने यो पैसाको पर्स पनि यो भित्र लगायो, कसैले लगिदिएन। मैले चाहिँ यस्तो डिजाइन अहिलेको हाफ ज्याकेटमा चाहिँ मैले यस्तो बनाएको छु। अब हजुरहरूलाई मन पर्यो भनेदेखि यो मेरो हाफ ज्याकेटको राम्रै कमेन्ट गरिदिनु होला। म बिरामी छु, बिरामी भए भए पनि मैले थोरै थोरै भिडियो लाउने गरेको छु। हजुरको राम्रो कमेन्ट र सब्सक्राइबले गर्दा मेरो मनोबल बढ्नेछ, मलाई हौसला बढ्नेछ। यो बिरामी चेलीको हजुरहरूलाई है, यो मेरो हाफ ज्याकेटको भाग 7 हो, अन्तिम भन्दा पनि भयो हैन। तयार भएको फिनिसिङ सबै तयार भइसक्यो। यो डिजाइन एकदम राम्रो थियो, यो कालोमा त्यति राम्रो देखिएको छैन, तैपनि डिजाइन राम्रो छ। मन परे कमेन्ट र सब्सक्राइब गर्नु भएको छैन अनिवार्य सब्सक्राइब गरिदिनु होला, सेयर र एक लाइक पनि दिइदिनु होला। हस् त म फेरि अरू नयाँ भिडियो लिएर आउनेछु, अरू भिडियोको प्रतीक्षामा बस्नुहोला र मेरो नयाँ नयाँ भिडियो हेर्नु हजुरहरूलाई मन छ भने छेउमा भएको बेललाई पनि दबाइदिनु होला। म जति नयाँ नयाँ डिजाइनहरू लिएर आउँछु हजुरहरूले पहिलो प्रथम हेर्नु पाउनुहुनेछ। हस् त आजलाई यति नै, बाबाई, धन्यवाद।